सगरमाथाको देश यो नेपाल, पर्यटकहरूको गन्तव्यको रूपमा रहेको यो नेपाल शान्तिपूर्ण ढङ्गले रहिरहन सक्छ कि सक्दैन? विदेशीहरूको कतै हाली मुहाली चल्ने त होइन। यसले नेपालीहरूलाई चिन्तित बनाएको छ। अहिलेको सरकारका काम, गतिविधि, बोली, व्यवहारहरू ती सबैले मान्छेलाई अत्यन्तै सशंकित बनाइरहेको छ। यो सबै अवस्थाभित्र एउटा जिम्मेवार शक्तिको हैसियतले हाम्रो पार्टीले सजगता अपनाउनु पर्ने, तत्परता देखाउनु पर्ने, पहल कदमी लिनुपर्ने आवश्यकता पनि छ। हामी त्यतिकै तमासा हेरेर बस्न सक्दैनौँ। नेपाली जनताले कहिले पनि तमासा हेरेर बसेनन्, चुनौतीहरूको सामना गरे, इतिहासको धारलाई परिवर्तन गरिदिए। त्यसो भएको हुनाले पनि अहिलेको अवस्थाभित्र देश कतै निकै ठुलो द्वन्द्वतर्फ पस्ने त होइन। हाम्रो देशको लोकतन्त्रमाथि कहीँ गम्भीर खतरा उत्पन्न हुने त होइन। हाम्रो संविधान नै कतै धरापमा पर्ने त होइन। हाम्रो सङ्घीयताको बारेमा, गणतन्त्रको बारेमा कतै षड्यन्त्र त भइरहेको छैन। यी सबै प्रश्नहरू खडा भइरहेका छन्। यसलाई प्रश्न गर्ने र जनतालाई ढुक्क बनाउने जिम्मेवारी सत्तामा जो बसेका छन् उनीहरूको हो। तर उनीहरूकै क्रियाकलापले गर्दाखेरि जनतामा आशंका उत्पन्न हुन्छ भने त्यस्तो अवस्थामा अरू पार्टीहरूले आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी महसुस गर्ने कि नगर्ने? तर दुःखको कुरा के छ भने विभिन्न पार्टीहरू आन्तरिक द्वन्द्वमा त्यत्तिकै फँसेका छन्। हामी चाहन्छौँ पार्टीहरूको त्यो आन्तरिक द्वन्द्वहरू सहज ढङ्गले हल होस्। संविधानको पक्षमा रहेका, गणतन्त्र र लोकतन्त्रको पक्षमा रहेका शक्तिहरू, परिवर्तनकारी शक्तिहरू, देशभक्त शक्तिहरू मिलेर इस्यु बेस्ड युनिटी गरेर अगाडि बढ्न सक्दाखेरि राम्रो हुन्छ। देशलाई केन्द्रबिन्दुमा राखेर, संविधानलाई केन्द्रबिन्दुमा राखेर, हामीले ल्याएको परिवर्तनलाई जोगाउने कुरालाई केन्द्रबिन्दुमा राखेर र जनताका पीर मार्कालाई सम्बोधन गर्ने गरी युवाहरूका पीडा, जनताका पीडा अहिले हामी सुनिरहेका छौँ। प्रत्येक दिन आत्महत्या गर्ने खालका प्रवृत्तिहरू, यो सबै चिजले हामीलाई धेरै पीडा दिइरहेको छ। सरकार संवेदनशील भइदियोस्, सरकारले तमासा नदेखाओस्, गाडी लगेर मिडिया हाउसको अगाडि र राजनेताको घरको अगाडि तेर्स्याउने काम नगरोस्, जिम्मेवार भएर चलोस्। नयाँ छौँ भनेर भनेको हुनाले 100 दिन त दिइहालियो, अब कति दिनमा सिक्ने हो? सिक्ने लक्षण पहिलेदेखि थाहा छ हुन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, मर्निङ सोज the day, बिहानीले दिउँसो के हुन्छ भन्ने कुराको जानकारी दिन्छ। त्यसै गरी सुरुमै तपाईँले गर्ने कामको आधारमा तपाईँ कुन दिशामा अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुराको एउटा सन्देश दिने गर्दछ। यसका बावजुद पनि सिक्ने काम सिकौँ, अनुभवहरू ल्याउँ, किनभने राम्रो काम गर्दा देशकै कल्याण हुन्छ, जनताकै भलो हुन्छ। त्यस हिसाबले अगाडि बढ्ने कुरा होस्। हामीलाई सरकार अहिले ढाल्नु साल्नु पर्ने केही पनि छैन, त्यसमा लाग्नु पनि पर्ने छैन, हामी ढाल्न सक्ने स्थितिमा पनि छैनौँ। सिर्फ यति मात्रै हो कि हामी नेगेटिभ होइन, पोजिटिभ भूमिका खेल्नेछौँ। तर देशलाई ध्यानमा राख्नुहोस्, विदेशीको दलाली नगर्नुहोस्, हाम्रा छिमेकीहरूलाई धेरै चिन्तित हुने स्थिति बनाउने काम नगर्नुहोस्।